यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीले आज जलपाईगुड़ी जिल्लाको मैनागुड़ी अनि डाबग्राम फूलबाड़ीमा दिउँसो चुनावी रयालीलाई सम्बोधन गर्नुहुनेछ। राज्यसभा सांसद हर्षवर्धन श्रृंखलाले संसदमा दार्जीलिङ हिमालयन रेलवेको संरक्षणका लागि तत्काल र निरन्तर हस्तक्षेपको मांग गर्नुभएको छ। सर्वोच्च न्यायालयले भनेको छ, स्थायी कमिशनबाट वञ्चित महिला सर्ट सर्भिस कमिशन अधिकारीहरूले पेन्सनको लाभ पाउनेछन्। सर्वोच्च न्यायालयले मुख्यमन्त्री ममता ब्यानर्जी लगायत अन्य याचिकाकर्ताहरूलाई राज्यमा जारी मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षणको सम्बन्धमा आफ्नो गुनासो लिएर कोलकाता उच्च न्यायालयका मुख्य न्यायाधीशसित सम्पर्क गर्न भनेको छ। र दार्जीलिङ, कालेबुङ, खरसाङ, सिलिगुड़ी लगायत पश्चिम बंगाल तथा देशका विभिन्न राज्यहरूमा आज छठ पूजा उदाउँदै गरेको सूर्य भगवानलाई अर्घका साथ सम्पन्न भएको छ। अब समाचार विस्तारमा। टीएमसी अध्यक्ष तथा मुख्यमन्त्री ममता ब्यानर्जीले आज जलपाईगुड़ी जिल्लाको मैनागुड़ी अनि डाबग्राम फूलबाड़ीमा दिउँसो चुनावी रयालीलाई सम्बोधित गर्नुहुनेछ। त्यसपछि साँझ दार्जीलिङ जिल्ला अन्तर्गत नक्सलबाड़ीमा चुनावी रयालीलाई सम्बोधित गर्नुहुनेछ। हिजो जलपाईगुड़ीको चालसामा एक चुनावी जनसभालाई सम्बोधित गर्दै सुश्री ममता ब्यानर्जीले भाजपा तथा चुनाव आयोगमाथि कड़ा प्रहार गर्नुहुँदै भन्नुभयो, राज्यमा लाखौं मतदाताको नाम सूचीबाट हटाइएर राज्यमाथि चुनाव आयोगको माध्यमले भाजपाले कब्जा गर्न खोज्दैछ। चुनाव आयोग भाजपाको बी टीम हो भनी आरोप लगाउनुभयो। उहाँले त्यहाँको सेन्ट लुक्स चर्चमा प्रार्थना गरी राज्यमा पार्टीको चुनाव प्रचारको शुभारम्भ गर्नुभयो। मुख्यमन्त्रीलाई चर्चका पाद्री, सिस्टरहरू तथा ठूलो संख्यामा ईसाई समुदायले प्रारम्भिक परिधानमा आदिवासी गाजाबाजा नृत्यका साथ स्वागत गरेका थिए। भारतीय जनता पार्टीले आगामी राज्य चुनाव र संगठनको सुदृढ़ीकरणलाई ध्यानमा राख्दै वृहत जनसम्पर्क अभियानको रूपरेखा तयार पारेको छ। बीजेपी राष्ट्रिय अध्यक्ष नितिन नवीनले गाउँ बस्ती चलो अभियान अन्तर्गत पार्टीका सबै ठूला नेताहरूलाई 7 अप्रेलदेखि 12 अप्रेलसम्म मैदानमा उत्रन निर्देश दिनुभएको छ। हिजो कोलकाता, हावड़ा, हुगली विभागका कार्यकर्ताहरूलाई सम्बोधन गर्दै उहाँले यी निर्देशहरू दिनुभयो। उहाँले आज नवद्वीप विभागका कार्यकर्ताहरूका साथ बैठक गर्नुहुनेछ। श्री नवीन 2 दिवसीय पश्चिम बंगाल भ्रमणमा हुनुहुन्छ। पश्चिम बंगालमा विधानसभा चुनावलाई स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण संचालन सुनिश्चित गर्न केन्द्रीय सशस्त्र पुलिस बल, अन्य राज्यका सशस्त्र बल र भारतीय रिजर्भ बटालियनका लगभग 1920 कम्पनीहरू चरणबद्ध रूपमा तैनात गरिनेछ। यसमा सीएपीएफका 300 कम्पनीहरू 31 मार्चसम्ममा आइपुग्नेछ। यसअघि मतदाताहरूको विश्वास बढ़ाउन र कानून व्यवस्था कायम राख्न राज्यका 480 कम्पनीहरू तैनात भइसकेका छन्। मुख्य चुनाव अधिकारी सीईओ मनोज कुमार अग्रवालको अध्यक्षतामा हिजो भएको संयुक्त बल तैनाती समितिको बैठकपछि तैनातीको अन्तिम रूपरेखा तयार पारिएको छ। सीईओको कार्यालयबाट जारी प्रेस विज्ञप्ति अनुसार कोलकातामा सबैभन्दा बढ़ी 60 कम्पनी र पूर्वी मेदिनीपुरमा 48 कम्पनीहरू तैनात गरिनेछन्। विधाननगर पुलिस आयुक्त कार्यालयलाई सबैभन्दा कम 11 कम्पनी प्राप्त हुनेछ। बैठकमा विशेष पुलिस पर्यवेक्षक एनके मिश्रा र राज्य पुलिस नोडल अधिकारी एनडीजी आनन्द कुमार उपस्थित थिए। यस अतिरिक्त सीईओ कार्यालयले आवश्यक सेवाहरूमा लागेका अनुपस्थित मतदाताहरूका लागि फर्मको वितरण सम्बन्धमा विभागीय नोडल अधिकारीहरूका साथ एक समन्वय बैठक आयोजित गर्यो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। सांसद हर्षवर्धन श्रृंखलाले संसदमा गहिरो संस्कृति तथा क्षेत्रीय महत्वको विषय उठाउनुहुँदै दार्जीलिङ हिमालयन रेलवेको संरक्षणका लागि तत्काल र निरन्तर हस्तक्षेपको मांग गर्नुभएको छ। यो भारतको प्रतिष्ठित सम्पदा सम्पत्ति साथै युनेस्को विश्व सम्पदा स्थल हो भनी उहाँले बताउनुभयो। एक रिपोर्ट।
टोय ट्रेनको ऐतिहासिक भावनात्मक महत्वबारे उल्लेख गर्नुहुँदै श्री श्रृंगलाले भन्नुभयो, यो ट्रेनले 140 वर्षदेखि न्यू जलपाइगुड़ीदेखि दार्जीलिङलाई जोड्दै आएको छ। यो ट्रेन पहाड़को परिचयको प्रतीक हो र विश्व पर्यटनको प्रमुख आकर्षण पनि हो।
उहाँले भन्नुभयो, यसको यति ठूलो इतिहास रहे बापत रेलवे संचालन र संरचनागत चुनौतीहरूका कारण यसको अस्तित्वलाई खतरा पुगिरहेको छ। रेल करिडरको संकुचनप्रति ध्यानाकर्षण गर्दै उहाँले अतिक्रमण र पूर्वाधार दबावले सुरक्षा र दक्षतामा प्रभावित भएको बताउनुभयो। पहिरो र भारी वर्षाले बाटोमा क्षति पुर्याउने र सेवा बन्द गर्ने समस्या बढ़ेको कुराको पनि उहाँले उल्लेख गर्नुभयो। पुरानो स्टीम इन्जिनहरूको विशेष मर्मत र लगानीको आवश्यकता भएको बताउँदै छुटपुट प्रयासले यो सम्भव हुन नसक्ने उहाँले बताउनुभयो। विकास पनि विरासत पनिको दृष्टिकोणलाई उल्लेख गर्नुहुँदै उहाँले विकास र सम्पदा संरक्षण एकसाथ हुनुपर्ने कुरामा जोड़ दिनुभयो। दार्जीलिङ हिमालयन रेलवे यस सन्तुलनको जीवन्त उदाहरण हो र संरक्षित तथा अगाडि बढ़ने दृष्टिकोणको नितान्त आवश्यकता भएको उहाँले बताउनुभयो। आकाशवाणी खरसाङ समाचार कक्षबाट मनिष कानुको यो रिपोर्ट।
सर्वोच्च न्यायालयले भनेको छ, मनमानी मूल्यांकन प्रक्रियाका कारण स्थायी कमिशनबाट वञ्चित गरेका सेना र वायु सेनामा सर्ट सर्भिस कमिशन प्राप्त महिला अधिकारीहरू अब पूर्ण पेन्सन लाभको हकदार हुनेछन्। न्यायालयले भनेको छ, पीठले यी अधिकारीहरूले पेन्सन पात्रताका लागि आवश्यक 20 वर्षको सेवा पूरा गरेको होस्, चाहे पहिला नै अवकाश लिएको भए पनि पात्र मानिनेछन्। न्यायालयको यो निर्णय विंग कमाण्डर सुचेता एडनको याचिका सहित कैयन याचिकाहरूको सुनवाईको क्रममा आएको हो। सर्वोच्च न्यायालयले हिजो मुख्यमन्त्री ममता ब्यानर्जी लगायत याचिकाकर्ताहरूलाई पश्चिम बंगालमा जारी मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षणको सम्बन्धमा आफ्नो गुनासो लिएर कोलकाता उच्च न्यायालयका मुख्य न्यायाधीशसित सम्पर्क गर्न भनेको छ। मुख्य न्यायाधीश सूर्यकान्त र न्यायमूर्ति जयमाला बागचीको पीठले यो राज्य बाहेक देशभरि प्रक्रिया सहज रूपमा सम्पन्न भएको बताएको छ। कैयन याचिकाहरूको सुनवाई गर्दै पीठले उठाएका धेरै मुद्दाहरू प्रशासनिक प्रकृतिका रहेका र कोलकाता उच्च न्यायालयले समाधान गर्नुपर्ने बताएको छ। न्यायालयले मतदाता सूची फ्रीज गर्ने समय सीमा बढ़ाउन माग गरिएका याचिकाहरूको पनि ध्यान दिएको छ र यसमाथि विचार गर्न सक्ने बताएको छ। दार्जीलिङ, कालेबुङ, खरसाङ, सिलिगुड़ी लगायत पश्चिम बंगाल तथा देशका विभिन्न राज्यहरूमा आज छठ पूजा उदाउँदै गरेको सूर्य भगवानलाई अर्घका साथ समापन भएको छ। देश विदेशमा लोक आस्थाको 4 दिने छठ महापर्व आज बिहान छठ व्रतीहरूले उदाउँदै गरेको सूर्य भगवानलाई दूध र जलको अर्घ्य चढ़ाएर व्रत खोले। यस छठ व्रतको मान्यता अनुसार सूर्यदेवको बेला अर्घ्य दिनाले घरमा सुख समृद्धि, सौभाग्य, सन्तान प्राप्तिको मनोकामना र सन्तानको रक्षाको वरदान प्राप्त हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। मुख्यमन्त्री ममता ब्यानर्जीले आज जलपाईगुड़ी जिल्लाको मैनागुड़ी अनि डाबग्राम फूलबाड़ीमा दिउँसो चुनावी र्यालीलाई सम्बोधित गर्नुहुनेछ। राज्यसभा सांसद हर्षवर्धन श्रृंखलाले संसदको दार्जीलिङ हिमालयन रेलवेको संरक्षणका लागि तत्काल र निरन्तर हस्तक्षेपको मांग गर्नुभएको छ। सर्वोच्च न्यायालयले भनेको छ, स्थायी कमिशनबाट वञ्चित महिला सर्ट सर्भिस कमिशन अधिकारीहरूले पेन्सनको लाभ पाउनेछन्। सर्वोच्च न्यायालयले मुख्यमन्त्री ममता ब्यानर्जी लगायत अन्य याचिकाकर्ताहरूलाई राज्यमा जारी मतदाता सूचीको विशेष गहन पुनर्निरीक्षणको सम्बन्धमा आफ्नो गुनासो लिएर कोलकाता उच्च न्यायालयका मुख्य न्यायाधीशसित सम्पर्क गर्न भनेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 10 बजे उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।